Hello guys, welcome back to my channel. After a long time पछि है, सो धेरै पछि मैले भिडियो बनाएको किनभने लास्ट टाइम एक्सिडेन्ट भएको थियो नि त, अनि त्यतिखेर मेरो माउन्ट नै भाँचेको थियो। अनि म किन्छु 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 भन्दा भन्दा मैले किनेको थिएन, तर फाइनली मैले किनिसकेको छु। एन्ड त्यही हो। सो अब फेरि कन्टिन्यू हुनेछ मेरो भिडियोहरू। सो खासै त्यस्तो केही पनि छैन है, राम्रै भइरहेको छ। तर योपालि चाहिँ मैले एउटा मात्र माउन्ट नकिनेर दुईवटा माउन्ट किनेको छु। पहिला चाहिँ एउटा मात्र थियो एन्ड साइडमा राखेको थिएँ क्या मैले, त्यो इन्स्टामै आउनेवाला थियो माउन्ट चाहिँ, अनि साइडमा राखेको थिएँ। बट this time मैले दराजबाट लिएको छु एन्ड साइडमा टक्क मिडलमा आउने गरी छ। सो I hope हजुरहरूलाई मनपर्छ होला। तर मैले लाउँदै गर्दाखेरि चाहिँ अलिकति साइडतिर, जुन अलिकति राइट साइडतिर चाहिँ अलिकति धेरै भयो जस्तो लाग्यो, अलिकति त्यस्तो उ त होइन, तर अलिकति क्या, अलिकति मिन्स अलिकति त्यो भएको छ। बट स्टिल I hope राम्रै होला। So this is the first video है, मैले नयाँ माउन्ट हालेदेखिको। So I hope you guys will like it. And I am getting really late. मेरो 10 बजीको ड्युटी हो, तर 10:05 यहीँ नै भइसक्यो, किनभने अघि ढिलो उठेँ, 9:30तिर कि कतिखेरतिर उठेँ, अनि त्यहाँबाट यताउति गर्दाखेरि त अलरेडी 10 नै भइहाल्यो। So I have to go. अलिकति उ गरिदिए भए हुन्थ्यो, ठिकै छ होइन? I hope line okay. के भयो भर्खरको भर्खर? Do I have to wait? Yes. 60 minutes. I have to wait for 60 minutes. ठ्याक्कै 1 मिनट। अगेन मैले लास्ट टाइम एक्सिडेन्ट भएर यसो नोटिस गरेँ भने यहाँ फुटेको पनि छ क्या, यति फुटेको छ। जे नि मैले एउटा नेपाल टेक भनेर एकजना हुनुहुन्छ, मैले त्यो दाइलाई चाहिँ सोध्न चाहिँ सोधेको थिएँ। मैले त्यहाँबाट प्रोटेक्टेड केस पनि मगाएको थिएँ क्या दराजबाट, अनि उहाँहरूसँग छैन भनेर अनि कन्ट्याक्ट गर्नु भइरहेको थियो, अनि मैले क्यान्सल गरिदिएँ। एकचोटि चाहिँ अनि उहाँहरूको सप चाहिँ भिजिट गर्छु, यो फुटेको छ नि त। सो यो मैले सोधेको थिएँ बन्छ भनेर भन्नुभएको थियो, तर यसको अहिले छैन, 1-2 महिना चाहिँ, 1 महिना जति चाहिँ लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यतिखेर जालसम्म चाहिँ म प्रोटेक्टेड केस किन्ने छु यसको। अनि त्यही हो, मैले किनेको चाहिँ यही नै हो है, यो र यो। यो चाहिँ अगाडिबाट इन्स्टाकै भइहाल्यो, यो चाहिँ किनेको। एन्ड अझै एउटा यो चाहिँ किन्छु, किनभने मैले अर्को पनि लिएको छु नि त, मैले अर्को पनि लिएको छु कि। कस्तो हो, यस 1 मिनट वेट गरेर अनि त्यहाँबाट 60 कि 17 मिनटमा अनि सबै गाडीहरू जान्छ। सो कस्तो छ यार, मैले चाहिँ कस्तो, मलाई चाहिँ अलिकति एक्साइटमेन्ट छ कि लाइक कस्तो चाहिँ भयो होला जस्तो भइरहेछ मलाई। टक्क यो नयाँ छ नि त, अनि इफ केही एङ्गलहरू मिलेको छैन भने मिलाउनु पऱ्यो एन्ड एभ्री सिङ्गल थिङ गर्नु पऱ्यो। सो त्यसको लागि नयाँ केही चाहिन्छ कि अरू भनेर नि हेर्दैछु। सो I hope राम्रै होला। अलिकति न त मुनि मुनि राख्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्यो। टक्क यहाँ भयो, सिधा भयो होला क्या, यो उनी ह्यान्डल नै देखेन होला। इफ त्यो भएको भने चाहिँ अलिकति प्रब्लम हुनेछ। But still I have another one जुन चाहिँ मेरो चेस्टमा हुनेछ त्यो चाहिँ, सो त्यो नि लाउने छु। अहिले चाहिँ मसँग त्यो म्याग्नेटवाला जुन छ नि, त्यो अड्याउनेवाला त्यो चाहिँ छैन। सो त्यही भएर मैले त्यो चाहिँ ल्याएन, त्यो चाहिँ मैले घरमै राखेँ। त्यो चाहिँ अब टक्क लाएर त्यसको पनि त्यो सानो खालको त्यो किन्नु पऱ्यो, अनि बब्बाल हुन्छ। अलिक माथि भयो जस्तो लाग्यो यार, इफ भएको छैन भने चाहिँ ठिक छ, तर सकेसम्म नहोस्, म चाहिँ यति नै देखियोस् कि मेरो ठिकै छ।
150 कति कति रहेछ। अब के भन्नु, त्यो मान्छे त्यस्तै हो, let's say that. Okay, so ढिलो त ढिलो भइ नै सक्यो, म के नै भन्नु अब। सो अलिकति छिटोमा गयो भने अलिकति मोर लाइक हुन्छ। सो बिस्तारै नै जानेछु म। अब ढिलो भयो त भयो, अब आम सरी, ढिलो भयो, गल्ती भयो, माफ पाऊँ। त्यहाँदेखि तपाईँहरूले नि यो भिडियो हेर्ने हुनुहुन्छ, सो ढिलो भयो, अब के गर्नु, आउँदैछु अलिकति छिटो। Damn, Benelli, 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 hey. Vintage, के हो भिन्टेज? भिन्टेज। टक्क मेरो स्कुटी पनि सर्भिसिङ गर्नुपर्ने छ यार, मलाई याद छ। यहाँबाट मुनि लाग्नेछु म, अनि ठ्याक्कै बौद्ध निस्किन्छ, अनि जाम पनि हुँदैन, केही पनि हुँदैन, राम्रो मेरो लागि। जाम हुँदैन भनेको उतापट्टि जाम रहेछ। एनिवे सकेसम्ममा खुल्लोस् भन्ने हो। त्यहाँ चाहिँ ब्लक गरेको चाहिँ नहोस् है, ब्लक गरेको रहेछ भने घुमेर जानुपर्छ, एन्ड it's मलाई धेरै नै ढिलो हुन्छ त्यसरी चाहिँ। अगाडि नै यहाँ 10:15 भइसकेको छ, एन्ड अब 10-15 मिनट त ढिलो हुन्छ, ठिकै छ, तर 1 घन्टा त्यस्तो त्यस्तो आधी घन्टा ढिलो चाहिँ अलि टु मच नै हुन्छ। खुलिएको रहेछ, so that's good for me, ठिकै छ। लास्ट टाइम मेरो एक्सिडेन्ट फर्किँदाखेरि भएको थियो कि होइन, अनि ऊ त्यहाँ त्यो जुन त्यो अहिले हालेको छ नि यो स्पिड ब्रेकर, यहीँ भयो कि यहीँ, यो यहीँ खाल्टो देखिरहेको छ नि, यहीँ भएको। के थियो भने त्यहाँ चाहिँ माटो राखेको थियो क्या, माटो, अनि त्यहाँबाट माटो राखेको थियो त्यो। अनि एउटा दाइले चाहिँ अनि रक्सी, अब रक्सी नै किनेर आइरहेको थियो कि होइन, अनि त्यहाँबाट अनि क्रस गर्न लाग्नु भइरहेको थियो, त्यही माथि गाडीहरू पनि बाइकहरू पनि साइड साइडमा त्यो अलिकति जाम जाम टाइपकै जस्तो थियो। अनि त्यहाँबाट त्यो दाइले अनि मैले हर्न बजाएँ, त्यो दाइले अब देख्यो के गर्यो मलाई थाहा भएन, तर पछाडि सर्नु भयो क्या। अनि मैले सोचेँ कि अब त्यो दाइले जाऊ भनेर पनि होला, अनि लास्टमा त अनि नजिकै पुगिसकेपछि त फुत्त अगाडि आयो। अनि त्यहाँबाट ब्रेक लाउँदाखेरि अगाडिको पनि ब्रेक लगाएँ, पछाडिको पनि ब्रेक लगाएँ, अनि अगाडिको टायर चिप्ल्यो। अनि चिप्लेर त ब्ड्याङ लडिहाल्यो, माउन्ट पनि भाँच्यो, अनि उ भयो। अनि त्यो भिडियो मलाई देखाउन पनि मन लागेन, तर यतापट्टि स्क्र्याच आएको छ, एन्ड मैले बनाएको चाहिँ छैन, अझै पनि बनाएको चाहिँ छैन। सो अब यस्तै हो, अब के गर्नु, दशा भनेर आउँदैन, त्यही भएर ठिकै छ, तर सकेसम्ममा अब हजुरहरूले चाहिँ त्यस्तो नगरिदिनुहोस् होला, हेरेर काटिदिनुहोस् होला, सो that मसँग जुन घटना भयो त्यो हजुरहरूसँग या अरूहरूसँग नहोस् भनेर हो। ठिकै छ। सो म अलमोस्ट पुग्न लागिसकेँ। सो पुग्न लागिसकेँ होइन, म पुगि नै सकेँ भन्दा पनि हुन्छ। सो त्यही नै हो। अब चाहिँ let's meet after मेरो काम सकिसकेपछि। सो I think 9-10 हुन्छ होला। सो त्यही नै हो, अब मेरो काम सकिसकेपछि नै हो। And thank you guys for watching अहिलेको लागि, and we will again meet after मेरो ड्युटी सकिसकेपछि। सो त्यही नै हो, एन्ड अहिलेलाई bye. So hello guys, welcome back. मेरो ड्युटी सकियो, सो अब गोइङ होम। आज चाहिँ अलिकति छिटो भएको छ। Right now it's 9:32. You guys can see. So खासै केही पनि छैन, डुइङ रियली ग्रेट, राम्रै भइरहेछ अहिलेसम्म त। सो ड्युटी सक्यो एन्ड ड्युटीबाट अब घर जाँदैछु। एन्ड जानुपर्ने चाहिँ 9 बजेतिर हो भन्नाले त्यो 9 बजे जाने भनेरै सोच्नु भएको थियो। सोचेको थियो भन्दाखेरि पनि सिचुएसन चाहिँ त्यस्तै नै थियो, बट सम अफ the पिपुलले गर्दाखेरि चाहिँ अलिकति जान मिलेन। एन्ड इभन दो ठिकै छ, अरू डेजभन्दा आज अलिक छिटो नै छ। So it's fine I guess. So I hope राम्रै भइरह होला। अब म बानेश्वर जानेछु। एन्ड मेरो गोप्रोमा चाहिँ, मेरो यो गोप्रो नभनौँ, लेट्स मेरो चाहिँ इन्स्टा हो। सो मेरो इन्स्टामा चाहिँ अराउन्ड कति धेरै छैन, मैले हेर्दाखेरि 11% थियो। एन्ड दिउँसो गर्छु भनेर सोचिरहेको थिएँ, बट त्यो आफ्नै काममा व्यस्त भएँ, सो त्यतिखेर गर्न मिलेन। सो मैले चार्ज गरेको छैन एन्ड I hope मेरो यो इन्स्टाले गिभअप गर्दैन होला भनेर त्यही आशाको साथमा छु है म चाहिँ जेन्युनली। अब इफ केही गरी गिभअप गऱ्यो भने चाहिँ I can't do anything, I hope give up गर्दैन होला। सो बिचो बाटोमा केही गरी फुत्त सक्यो भने that's fine totally. अब मेरो गल्ती हो, किनभने मैले चार्ज गर्नुपर्ने ठाउँमा मैले बिर्सेँ नि त। सो ठिकै छ।